दर्शकवृन्द, अन्तत भुन्टी र भूपेन्द्रको मिलन भएको छ। हो दर्शकवृन्द, अब भुन्टी र भूपेन्द्र मिलेर बस्नेछन्। दर्शकवृन्द, भुन्टीसँग सबैले माफी मागिसके, तर पनि अझै भूमिका र भुन्टीकी सासूले माफी मागेका छैनन्। दर्शकवृन्द, के अब पनि भुन्टीलाई भुन्टीको नन्द र सासु आमाले अत्याचार गर्ने हुन् त? अब उनीहरूले के गर्लान् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुन्छ उहाँहरूले अबको आउँदो भागमा के हुन्छ त? हो दर्शकवृन्द, भुन्टीसँग आज सबैजनाले माफी मागिसके। बिचरा भूपेन्द्रले पनि भुन्टीसँग दुई हात जोडेर माफी मागेका छन्, तर अझै पनि भुन्टीको नन्द र सासु आमाले माफी मागेका छैनन्। दर्शकवृन्द, अब उनीहरूले साँच्चै नै भुन्टीलाई फेरि पनि सताउने हुन् त? यो सबै थाहा पाउनुहुनेछ। त्यसैले दर्शकवृन्द अन्तिमसम्म रहनुहोला। हो दर्शकवृन्द, आज भुन्टी अनि भूपेन्द्रको मिलन हुँदै गर्दाखेरि को को खुसी हुनुहुन्छ? यदि खुसी हुनुहुन्छ भने कमेन्टमा म खुसी छु भनेर लेखिदिनु होला। हेरौँ है त दर्शकवृन्द, भुन्टी र भूपेन्द्रको त्यो मिलनमा तपाईँहरू कतिजना खुसी हुनुहुँदो रहेछ त? दर्शकवृन्द, तपाईँहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेरे पछाडि तपाईँहरू साँच्चै धेरैभन्दा धेरै खुसी हुनुहुन्छ होला। हो दर्शकवृन्द, साँच्चै नै तपाईँ हामीमा खुसीको त सीमा नै छैन होला। दर्शकवृन्द, तपाईँ हामीलाई यस कारणले धेरै खुसी दिलाएको छ कि आज भुन्टी र भूपेन्द्रको मिलन भएको छ। हो दर्शकवृन्द, भूपेन्द्रले भुन्टीसँग माफी मागेका छन्। दर्शकवृन्द, यी सबै हुनुमा सबैभन्दा ठुलो हात त सुकुमायाकै रहेको छ। हो दर्शकवृन्द, आज फेरि पनि भुन्टीको त्यो जिन्दगीमा सुकुमाया देवता बनेर आएकी छिन्। हो दर्शकवृन्द, सुकुमायाको त्यो दमदार इन्ट्री अनि उसले ल्याएको सबै प्रमाणहरू देखेर भूपेन्द्रको ती परिवारहरू एकदमै छक्क परेका छन्। दर्शकवृन्द, जुन कुराले तपाईँ हामीलाई अत्याधिक खुसी दिएको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागको बारेमा म चर्चा गर्नेछु। दर्शकवृन्द, तपाईँहरूलाई पनि थाहा नै छ कि सुकुमाया जहाँ अन्याय हुन्छ त्यहाँ जहिले पनि पुग्ने गर्छिन् भनेर। दर्शकवृन्द, सुकुमाया त्यसै गरी भुन्टीको जिन्दगीमा लागेका ती सबै कालो धब्बाहरूलाई मेटाउनको लागि बलियो प्रमाणसहित त्यहाँ पुगेको थिइन्। हो दर्शकवृन्द, सुकुमायाले ती सबै अडियोहरू सुनाए पछाडि भूपेन्द्रको त्यो अनुहार एकदमै के गरौँ न के गरौँ भएको छ। दर्शकवृन्द, सुकुमायाले भूपेन्द्रलाई एकदमै गाली गरेकी छिन्। पहिले पनि माफी गरिदिएर ल्याएको अझ धेरै दुःख दिएको कारणले गर्दाखेरि अब भुन्टीलाई कदापि पनि भूपेन्द्रसँग नछोड्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, त्यत्रो ठुलो अडियो सबैले सुन्दा सुन्दै पनि उक्त कुरामा भूमिकाले विश्वास गरेकी छैनन्। दर्शकवृन्द, भूपेन्द्रको ती सबै परिवारलाई दुधको दुध पानीको पानी पार्नको लागि सुकुमायाले भुन्टीको नन्दलाई बलात्कार गर्ने त्यस व्यक्तिलाई पनि ल्याएकी हुन्छिन्। हो दर्शकवृन्द, त्यस व्यक्तिले सबै कुराहरू प्रष्ट बनाइदिन्छ। दर्शकवृन्द, त्यस व्यक्तिले त त्यही पल्लो घरको मोटे दाइले उसलाई जेलबाट चाँडै छुटाइदिन्छु भनेको कारणले गर्दाखेरि ती सबै कुराहरू बोलेको भन्ने कुरा पनि व्यक्त गरेको छ। दर्शकवृन्द, त्यसरी भुन्टीमाथि नभएका सबै आरोपहरू लगाएकोमा त्यस व्यक्तिले पनि भुन्टीलाई एकदमै माफी मागेको छ अनि सबै व्यक्तिलाई माफी मागेको छ। दर्शकवृन्द, त्यही अपराधीको मुखारबिन्दुबाट त्यस्तो कुराहरू सुने पछाडि भूपेन्द्रको त्यो सबै परिवार हेरेको हेरै हुन्छ। हो दर्शकवृन्द, भूमिका थचक्क बसेकी छे। दर्शकवृन्द, भूमिकाले हिजोको दिनमा आफूले गरेका सबै गल्तीहरूको महसुस हुँदाहुँदै पनि र आज त्यही व्यक्ति खुद आएर ती सबै कुराहरू भन्दै गर्दा पनि भूमिकाले अझै पनि उक्त कुरालाई पत्याएकी छैन र भुन्टीलाई अझै पनि दोषी देखिरहेकी छे। दर्शकवृन्द, ती सबै कुराहरू देखे पछाडि भूपेन्द्र छाँगाबाट खसे जस्तै हुन्छ। हो दर्शकवृन्द, त्यसरी भूपेन्द्रले हिजोको दिनमा नबुझिकन भुन्टीलाई त्यति धेरै दुःख दिनु हुँदैन थियो। दर्शकवृन्द, सुकुमायाले त्यस परिवारलाई धेरैभन्दा धेरै कुराहरू भनेर भूपेन्द्रलाई धेरैभन्दा धेरै कुराहरू गाली गरेकी छिन्। हो दर्शकवृन्द, अनि सुकुमायाले उक्त घरमा आफ्नो मितिनी भुन्टीलाई कदापि पनि नराख्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि भुन्टी पनि त्यस घरमा आफू नबस्ने, कहिले पनि भुन्टीलाई त्यस घरको परिवारले राम्रो नगरेका अनि आफ्नै श्रीमानले पनि बुझ्न नसकेको भनेर भुन्टी त्यहाँबाट निस्किएर सधैँको लागि त्यो घर छाड्ने विचार गरेकी छिन्। दर्शकवृन्द, भूपेन्द्रले उक्त कुरा देखे पछाडि भुन्टीको हात समाउँछन् अनि निकै माफी मागेका छन्। सबैभन्दा ठुलो कुरा त ऊ आफ्नी बहिनीको त्यस्तो घटनाले गर्दाखेरि उसको दिमागले काम नगरेको कारणले गर्दाखेरि आफूबाट ती सबै गल्तीहरू हुन पुगेको कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, हिजोको दिनमा भूपेन्द्रले भुन्टीलाई दिएका ती दुःखहरू सम्झेर भुन्टी कहाँ बस्न सक्थिन् र भुन्टीले कुनै पनि हालतमा उक्त घरमा नबस्ने निर्णय गरेको छिन्। हो दर्शकवृन्द, अनि त्यही समयमा भुन्टीको जेठाजुले भने रोकेका छन्। दर्शकवृन्द, भुन्टीले पनि आफ्नो जेठाजुको त्यो वचन काट्न नसकेर उक्त घरबाट ननिस्किने विचार गरेकी छिन् अनि उक्त निर्णयलाई सुकुमायाले पनि स्वीकार गरेकी छिन् अनि भुन्टीलाई कसैले पनि दुःख नदिनु भन्ने कुरा व्यक्त गरेर त्यहाँदेखि गएकी छिन्। हो दर्शकवृन्द, फेरि पनि भुन्टीलाई त्यसै गरी उक्त परिवारले दुःख दिएको खण्डमा सुकुमायाले उक्त परिवारलाई कहिले पनि नछोड्ने भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, भुन्टी आज त्यसरी आफ्नो श्रीमान लगायत उक्त घरलाई छोडेर नजानुमा जेठाजुको सबैभन्दा ठुलो हात रहेको छ। दर्शकवृन्द, भुन्टीको श्रीमान भूपेन्द्र र भूपेन्द्रको दाई उक्त अपराधीलाई लिएर सबै अपराधीहरूलाई सजाय दिनको लागि निस्किएका छन्। दर्शकवृन्द, भूपेन्द्रलाई हरेक कार्यमा पछि पार्न अनि भूपेन्द्रको त्यो जिन्दगीलाई सखा पार्नको लागि त त्यही पल्लो घरको मोटे अनि भूपेन्द्रको पहिलेकै बिजनेस पार्टनरले पो यो सबै खेल खेलेका रहेछन्। सबै कुराहरू प्रष्ट भए पछाडि बिचरा भीमले पनि एकदमै आफूलाई गिल्टी फिल गरेका छन्। हिजोको दिनमा भीमले पनि भुन्टीलाई कति धेरै हेला गरेका थिए। जतिखेर पनि भुन्टी भाउजूकै खेदो खनेका थिए। तर आज ती सबै कुराहरू थाहा पाइसके पछाडि बिचरा भीमलाई पनि माफी माग्नको लागि एकदमै असहज भएको छ। तर पनि भीमले जसोतसो भुन्टीसँग माफी मागेका छन्। तर दर्शकवृन्द, भूमिकाले भने कुनै पनि हालतमा भुन्टी भाउजूसँग माफी नमाग्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि उता भुन्टीको दाई र बुवा भने एकदमै आत्तिरहेका छन्। सुकुमायाले सबै कुरा मिलाइ कि मिलाइनन् भन्ने कुराको पनि एकदमै चासो लिइरहेका छन्। दर्शकवृन्द, बिचरा आज टोकलेको आफ्नो घरबार त्यस्तो बिग्रिँदै गर्दा पनि आफ्नी बहिनी भुन्टीको बिग्रिएको त्यो घरबार राम्रो होस् भन्ने चाहना कति धेरै राखेका छन्। हो दर्शकवृन्द, वास्तवमा कोही दाइ होस् त टोकले जस्तो। दर्शकवृन्द, उता भीमकुमारीले भने आफ्नी छोरी भूमिकालाई फोन गरेकी छिन् अनि भुन्टीलाई जेलमा हाल्यौ कि हालेनौ, के हुँदैछ भनेर सबै कुराहरू सोधेकी छिन्। दर्शकवृन्द, भूमिकाले भने सबै कुराहरू उल्टिएको, भुन्टी र सुकुमाया मिलेर सबै कुराहरूलाई उल्टाएका, ती नभएका रेकर्डहरू जुटाएर भूमिकालाई नै दोषी बनाउनको लागि सबै खेलहरू खेलेका भन्ने कुरा पनि भूमिकाले व्यक्त गरेकी छिन्। तर दर्शकवृन्द, भीमले भने वास्तवमा आफ्नी बहिनी भूमिकाको बलात्कार हुनुमा कुनै पनि हात भुन्टीको नरहेको र सबै प्रमाणहरू सुकुमायाले लिएर आउनुभएको कुरा पनि व्यक्त गरेका छन्। अनि आफ्नी आमा बालकुमारीलाई भुन्टी भाउजूलाई फोन गरेर माफी माग्नको लागि अनुरोध पनि गरेका छन्। दर्शकवृन्द, तर भूमिकाले भने कुनै पनि हालतमा भुन्टीसँग आफू पनि माफी नमाग्ने र आमालाई पनि माफी माग्नु पर्दैन भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकवृन्द, वास्तवमा भूमिका र बालकुमारी कति धेरै नराम्रो सोच बोकेका व्यक्ति रहेछन् त। आज सबै प्रमाणहरू देखा पर्दै गर्दा पनि उनीहरूले अझै पनि भुन्टीमाथि विभिन्न विभिन्न किसिमले हेरिरहेका छन्। दर्शकवृन्द, भूमिका आफै उत्ताउली भएर विभिन्न गल्तीहरू गर्छे अनि आज भुन्टी भाउजूलाई त्यति धेरै नराम्रो दृष्टिकोणले हेर्छे। दर्शकवृन्द, त्यही माथि उता बालकुमारीले आफ्नो छोरीको विवाह गरिदिने समय पनि एकदमै नजिक आएको र केटाहरू हेर्नको लागि आउने भएको कुरा पनि व्यक्त गरेकी छिन् अनि भूमिकालाई गाउँमा बोलाएकी छिन्। दर्शकवृन्द, भुन्टी एकदमै खुसी भएर बसिरहेकी छिन् अनि त्यही समयमा भुन्टीलाई आफ्नो दाइ टोकलेले पनि फोन गरेका छन् अनि भुन्टीले सबै खुसीका कुराहरू सुनाएकी छिन्। हो दर्शकवृन्द, आफ्नी बहिनी भुन्टीमाथि त्यस्तो अत्याचार भए पछाडि भुन्टीको दाइ टोकलेले नै सबै कुराहरू फोन गरेर सुकुमायालाई भनिदिएको कुरा पनि भुन्टीको दाइ टोकलेले व्यक्त गरेका छन्। दर्शकवृन्द, वास्तवमा टोकले कति धेरै बुद्धिमानी रहेछन् त। आज उसले फोन गरेर सुकुमायालाई ती सबै कुराहरू नभनिदिएका भए भुन्टीको कुन हालत हुन्थ्यो होला त। दर्शकवृन्द, आफ्नो घर परिवारमा त्यस्तो समस्या हुँदै गर्दाखेरि उक्त समस्याको सबै समाधान भए जस्तो भएको, तर पनि आफ्नो दाइ टोकलेको जिन्दगीमा पनि खुसीका दिनहरू फर्केर आए हुन्थ्यो भन्ने भावना भुन्टीले व्यक्त गरेकी छिन्। तर उक्त कुरामा कति पनि चिन्ता नलिनको लागि भुन्टीको दाइले भुन्टीलाई व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि बिचरी भुन्टीले आफ्नी आमाको लागि केही खानेकुरा बनाइदिएर लैजानको लागि तयार बनाइरहेकी छिन्। दर्शकवृन्द, भुन्टीले अब आफ्नो बुवालाई पनि आफ्नै घरमा ल्याएर राख्ने विचार पनि गरेकी छिन्। वास्तवमा त दर्शकवृन्द, भुन्टीको बुवालाई हस्पिटलमा बस्नको लागि कति धेरै गाह्रो भएको थियो। के गर्नु, बिचरी भुन्टीको जिन्दगीमा हिजोको दिनमा त्यस्तो वातावरण मिलेकै थिएन। हो दर्शकवृन्द, उतातिर भुन्टीको नन्द र देवर भने एक आपसमा छलफल गरिरहेका छन्। दर्शकवृन्द, भूमिकाले कुनै पनि हालतमा भाउजूसँग माफी नमाग्ने कुरा पनि व्यक्त गरेकी छिन्। तर भीमले भने भुन्टी भाउजू साँच्चै नै बुझ्ने अनि असल भएको कारणले गर्दाखेरि आफूले गरेका सबै गल्तीहरूलाई महसुस गरेर भुन्टी भाउजूको नजिक आएर विभिन्न कुराले बहाना गर्दै विभिन्न कुराहरू भन्दै भुन्टी भाउजूसँग माफी मागेका छन्। दर्शकवृन्द, भुन्टीको उक्त मन कति धेरै कोमल अनि सफा रहेको छ। बिचरी भुन्टीले पनि अबदेखि त्यस्तो कुनै पनि गल्ती नगर्नु भन्दै आफ्नो देवर भाइलाई माफी गरिदिएकी छिन्। दर्शकवृन्द, अनि भुन्टी निर्दोष नरहेको कुरा पनि भुन्टीको ससुराले थाहा पाएका छन्। हो दर्शकवृन्द, जब भूपेन्द्रको बुवाले ती सबै कुराहरू थाहा पाए पछाडि एकदमै खुसी भएका छन्। आफ्नो छोरा भूपेन्द्रलाई भुन्टीसँग माफी मागेर राम्रो सम्बन्ध बनाउनको लागि सल्लाह पनि दिएका छन्। दर्शकवृन्द, भूपेन्द्र र भूपेन्द्रको दाईले उक्त अपराधीलाई लिएर भूपेन्द्रलाई फसाउनको लागि षड्यन्त्र रच्ने ती व्यक्तिहरूको घरतिर गएका छन्। हो दर्शकवृन्द, ती दुई व्यक्तिहरू भने एक आपसमा ठुलो छलफल गरिरहेका छन्। दर्शकवृन्द, त्यो मोटेले भने हिजोको दिनमा भूपेन्द्रको जिन्दगीमा विभिन्न समस्याहरू त ल्याएकै थियो, आज पनि त्यही मोटेले एकदमै ठुलो योजना बनाएको रहेछ। दर्शकवृन्द, उक्त मोटे र भूपेन्द्रको पहिलेको बिजनेस पार्टनर शङ्करले भने एक आपसमा ठुलो छलफल गरिरहेका थिए र शङ्करले उक्त मोटेलाई भूपेन्द्रको जिन्दगीमा आगो लगाएको अनि भूपेन्द्रलाई बिजनेसमा पछाडि बनाउनको लागि हेल्प गरेकोमा विभिन्न तरिकाले धन्यवाद व्यक्त गर्दै पैसा पनि मोटेलाई दिइरहेको थियो। दर्शकवृन्द, वास्तवमा उक्त मोटे र शङ्करेको ठुलो गुट रहेको छ। दर्शकवृन्द, तिनीहरूले अरूको जिन्दगीलाई फसाउने काम गरिरहेका थिए, तर उनीहरूलाई के थाहा उनीहरूको जिन्दगीको सबैभन्दा नराम्रो समय आइरहेको छ भनेर। हो दर्शकवृन्द, भूपेन्द्रले उनीहरूले गफाफ गरेका सबै कुराहरूलाई भिडियो बनाएका छन् अनि भूपेन्द्र त्यहाँ आएर अब उनीहरू कसै गरी पनि त्यहाँबाट उम्किन नसक्ने कुरा पनि व्यक्त गरेका छन्। तर दर्शकवृन्द, भूपेन्द्रको बिजनेस पार्टनर शङ्करले भने अहिले कुनै पनि उसको गल्ती नभएको कुरा पनि व्यक्त गरेको छ। उल्टै उनीहरूले त ठुल्ठुलो कुराहरू गरिरहेका छन्। हो दर्शकवृन्द, अनि त्यही समयमा सुकुमायाले पुलिसलाई लिएर आएकी छिन्। दर्शकवृन्द, सुकुमायाले ती अपराधीहरूलाई अब कसैले पनि बचाउन नसक्ने गरी आफूसँग प्रमाण भएको कुरा व्यक्त गर्दै ती अपराधीहरूलाई एकदमै गाली गरेकी छिन् अनि उक्त अपराधीहरूलाई पुलिसको हाता लगाएकी छिन्। दर्शकवृन्द, ती अपराधीहरूले अरूको जिन्दगी बर्बाद पार्ने काम गरिरहेका थिए, उक्त कुकर्मको आज फल पाएका छन्। हो दर्शकवृन्द, ती अपराधीहरू कानुनको हातमा परेका छन्, उनीहरूलाई जेलमा थुनिएको छ।